हेलो साथीहरू, नमस्ते, नमस्कार है, नमस्कार। ल साथीहरू, आज धेरै दिन पछाडि फेरि छोटो भिडियो बनाउने कोसिसमा छौँ है। ल साथीहरू, अनि यहाँ मेरो चाहिँ के भएछ भने नि साथीहरू, मेरो मकै बारी चाहिँ यस्तो मजाले मकै फल्दै गरेको ठाउँ है। यो हावा पानीले गर्ने गरेछ नि त यहाँ मेरो त मकै बारी त सबै लडाएर चौपट्टै गरेछ नि त है। बर्बाद बनाएछ मेरो मकै बारी। अब एक दुई दिन पछाडि त हरियो मकै खाने भइसक्थ्यो। हावाले लडाएर यस्तो बनाइदिएछ, बिजोक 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 बनाइदिएछ कि के भन्नु अब। के अरे प्रकृतिको then अब यस्तै छ। यत्रो दुःख गरेर लगाइयो बाली, हेर्नु यस्तो मजाले फल्दै गरेको मकैहरू, यस्तो दामी गरेर फल्दै गरेको मकैहरू गर्लाम गुर्लुम सबै नै लडाइदिएछ। मकै बारी दर्याम दर्याम त बर्बादै बनाइदिएछ साथीहरू। अनि अब के भन्नु छ र, दुःख लाग्यो यत्रो खर्च गरेर पानी लगाइयो। पानी फेरि हिउँदोको पानी अलिकति महँगो छ हाम्रोतिर। यत्रो खर्च गरेर पानी लगाइयो, यस्तो भइदियो। अब के गरौँ, केही भन्नु छ? यहाँ माथिल्लो घरको चाहिँ फेरि लडेन रहेछ क्या, यस्तो दामी छ उहाँहरूको चाहिँ, हाम्रै मात्रै लडेछ। ल साथीहरू, यस्तै छ है जिन्दगानी, घरमा बसिएको छ, घरमा बसिएको छ है, यस्तै छ। अब के गर्ने त साथीहरू, विदेश जानु पनि अब रोकिएर बसेको छ। ल है, लाग्यो म चाहिँ। आइज, बस यहाँ।
यो त आउँछ नि।
ए, बस।
आफ्नो जेठो दाजुले जहिले
ए, जा, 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 छोड, जा।
ओइ, लुइटेलको अटोमा गएर बस भन्थ्यो ऊ लारीमा, उसकोमा आएर बसिहाल्ने क्या त्यसो भने त्यसरी। उसको चाहिँ अलिक ठुलो थियो, मेरोमा चाहिँ आँट्दैन क्या यस्तो। बिचरा बिर्सेकै रहेछ, केही पो थिएन रहेछ। यसको चाहिँ ठुलो छ नि त अगाडि, कस्तो मजाले आँट्ने क्या।
त्यहाँ ऊ चढ्ने अटो त्यहाँ पुगेर बसिरहेको छ। हेलो। म चाहिँ लागेँ है साथीहरू, लागेँ। के छ नि दाजु खबर खाबर?
ए, ठिक छ नि, अटो कुदायो बस्यो, खायो।
अटो कुदायो बस्यो होइन?
जिन्दगी रिल्याक्स छ।
जिन्दगी गाउँघरमा यस्तै हो।
गाउँघरमा साथीभाइहरूसँग भेटघाट हुन्छ सब।
भेटघाट रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ। बिजोग रमाइलो हुन्छ भनेर।
बिजोग रमाइलो हुन्छ अरे। ल साथीहरू, यो चाहिँ आफ्नै गाउँ है।
गाईलाई बाबा घाँस काट्नु जाने।
मकै बारी। हेलो दाजु।
जाऊ अटोमा।
ल है, तिर्पलले छोपे त। यहाँ कोही कोही मान्छे चाहिँ पुरा घर स्याहार सुसार गरिरहेको छ। आम्मामा, पुरा फिनिसिङ भइसक्यो क्या हौ। कोहीमा पुरा भिडन्त पर्दैछ। ल है साथीहरू, हामी चाहिँ यस्तो काममा पनि एकदम ट्यालेन्ट पनि छ अरे।
ट्यालेन्ट। हामी चाहिँ यस्तो यस्तो काम पनि गर्छौँ क्या, आवश्यकता परेको ठाउँतिर चाहिँ यस्तो यस्तो कामहरू गर्छौँ होइन। होस्, गाउँघरमा बस्नुको फाइदा यही हो कि। आइवा, यस्तो काम पनि गरिएको थियो एक जमानामा। ल, अब यहाँ एकजना मिस्त्री साहब हुनुहुन्छ, उहाँले चाहिँ एकदम फिनिसिङ गर्दै आउँछ। अनि हामी चाहिँ यस्तो पनि हान्नुपर्छ ल घरि। योभन्दा पाखन बेत हो क्या यो चाहिँ। मिस्त्री साहब फिनिसिङ गरौँ है मजाले। अलिक धेरै ओह्रालो भयो क्या हो। त्यत्तिकै गरेपछि चाहिँ चट्टसँगले पानी तर्केर बाहिर सर्लक्क जान्छ है। म नआएर यहाँ नआएको भए त बिगारिसकेको रहेछ नि त मिस्त्रीले पनि। जे होस् अलिक छिटै पो आइपुगेछ धन्न। मलाई थाहा छ नि यस्तोमा कस्तो कसरी कसरी गर्नुपर्छ भनेर होइन। आहा, गाउँघरमा चाहिँ यही हो के, एकदम रमाइलो। बाटो नजिक हुनु पनि गाह्रो छ हौ, गाडी घोडा कुदेको कुदै कुदै दिमाग खराब गरिदिन्छ त अनि। अब यहाँ घोला पनि लाउने,
नलाउने।
घोला लाएन भने त अडिन्छ कि त अनि। यो छेउछेउमा टेकेरै फुटाइदिने होला। तर यहाँ ऊ त्यो के अरे फुल राखेपछि त मान्छे हिँड्दैन। यस्तो छ्यास्सै अलिकति छुनु बित्तिकै प्याट्टै भइहाल्छ। प्लास्टर गरेर यो बालौटो पनि फेरि अलिक मुसरी कलरको बालौटो रहेछ। पहिले ल्याइराखेको, पहिले ल्याएको थियो
हजुर, होइन, यो त हिजो अस्ति अटम।
त्यो अटम।
हजुर,
यो पोहोर हाम्रो त्यो किचामा लगाएको पनि साह्रै खत्तम खालको बालौटो ल्याएर लगाइएछ। त्यो त बगेको ठाउँको त्यो बरु रोडाहरूसँगै ल्याउनु पर्ने रहेछ क्या।
यो स्टेप स्टेप हुँदो रहेछ होइन, यो तिन स्टेप हुँदो रहेछ।
अनि पोहोर त्यो हामी नै गएको भने त त्यो खनेर ल्याउनलाई नि
हजुर
त्यो एक स्टेप बालौटो भयो भने अर्को स्टेप पुरा लेदो हुँदो रहेछ क्या।
हजुर, त्यहाँबाट फेरि तल्लो स्टेप गिटी गिटी हुन्छ।
त्यो पानी बगिरहेको ठाउँबाट चाहिँ बरु लिएको भए चाहिँ रोडासँगै आए पनि त्यो बालौटो चाहिँ एकदम राम्रो बालौटो आउँछ क्या। यो चाहिँ यो साह्रै हिलो हिलोसँग ल्याएको छ। के भयो, रातो रातो भयो क्या हौ? अलिकति दबाई लगाएको थियो, रातो रातो भइएछ त।
के छ र ऊ जानु मानेन त नि बाख्रा त। ल ल यतै पो आउँदैछ त झन् साह्रो। के गरेको भन्दैछ कि उसले चाहिँ अलिक राम्रो बोल्नु सक्छ। बाख्रा त हिँड्यो त साँच्चै। ल साथीहरू, आजको दिन पनि यत्तिकै गयो। मेरो गाउँघर भनेको यति यति रमाइलो छ, यस्तो छ जिन्दगानी होइन हाम्रो गाउँघरतिरको चाहिँ। जिन्दगानी छोटो छ, दिलमा तिम्रै खोटो छ। अघि त्यहाँ हल्का च्यास्स दबाई लगाएको के हो, अलिक रङ्गीचङ्गी भयो जस्तो लाग्यो त मलाई त। हेलो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकौँला, तर तिमीसँगै म रोइदिन सक्छु। गाउँले जीवन यस्तै हो हजुर, के गर्ने र। हाम्रो गाउँघरतिर भनेको जङ्गल एकदम यहाँ चाहिँ हरियाली हुँदैछ अब चाहिँ होइन, पानी परेर पुरा हरियाली भइसकेको छ साथीहरू। ल साथीहरू, हाम्रो खोलाको पुलमा छौँ आज पनि फेरि। खोलामा पानी छैन, सुक्यो अब। यस्तो छ हाम्रो खोलाहरू, सबै हरियाली हुँदैछ, हरियाली होइन। अनि साथीहरू, म चाहिँ आज फेरि यही पुलमा आएको छु। हामी चाहिँ नजिकको घर नजिकको पुल हो कि, त्यही भएर बेलुका बेलुका साँझको टाइममा सरर हावा आउँछ, शीतल माथिबाट आनन्द हुन्छ कि यहाँ घुम्दै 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 आउनलाई चाहिँ। अनि कस्तो नयाँ पुल दामी बनाएको छ। फुलै फुलको बास्ना तिमी अँगालोमा बाँधौँ कि। वाउ, यहाँदेखि हाम्रो माथि डाँडामा जानु चाहिँ नजिकै छ है, पहाड चढ्नुको लागि चाहिँ। आज यो तुवालो लागेको छ, पुरा हुस्सु लागेको छ कि, त्यही भएर राम्रो देखेको छैन, नत्र यहाँ नजिकै देखिन्छ। हामी हिँडेर गयो भने पनि एक घन्टामा पुगिन्छ यो माथि डाँडामा। त्यहाँदेखि उँभो गएपछि त पुरा पहाडै पहाड हो क्या हाम्रो चाहिँ। पहाडको फेदीमा हो हामी स्पेसली। साथीहरू, यस्तै छ हाम्रो गाउँले जीवन। तपाईँहरूकोतिर कस्तो छ भन्नुहोस् है साथीहरू। ल, हामी चाहिँ एकदम यस्तो ठाउँतिर बसेको छु जहाँ एकदमै रमाइलो हुन्छ क्या। हाम्रो गाउँतिर चाहिँ रमाइलो गर्ने ठाउँ एकदम। हेलो, यो भाइहरू चाहिँ कहाँबाट के काम गर्छ कोनि। हाम्रो सफिया खोलाको पुल ओके, बाई बाई साथीहरू, आजको लागि फेरि पनि भेटौँला है त। सधैँ झैँ माया गरिदिनु होला। Thank you so much.